बसिराख्नु भएको छ?
हुन त अब के भयो भन्ने के भएन भन्ने मुकेश, यही आँगन हो बाबु।
के भयो?
तिमीहरू सबैजना यताउता गर्थ्यौ, आमा भन्थ्यौ, यस्तो भयो भन्थ्यौ, उस्तो भयो भन्थ्यौ, यहाँ जान लाग्यौँ भन्थ्यौ, यहाँ गएर आयौँ भन्थ्यौ। अब तिमीहरू सबैजना परिवारको छोरा बुहारीको ओहोर दोहोर कहिलेकाहीँ हुने त्यो मनमुटावले पनि परिवारलाई रमाइलो बनाउँदो रहेछ बाबु।
चन्द्रे दाइले भन्नुभएको अनुसार राजु मास्टर दाई हाम्रै दाई हो भनेर भन्दै हुनुहुन्थ्यो।
यो बारे त चन्द्रेसँग सोध, सबै कुरा उसैले बताउँछ। तिमी एकछिन भित्र आऊ त।
कतै मैले शङ्का गरेको कुरा सही त होइन? हाम्रा बाको दुईवटी श्रीमती।
आफूबाट सन्तान भएन र सन्तान नभएकै कारण तिमी चन्द्रलाई छोडेर माइत गयौ भनेर त्यसले चित्त दुखाएको छ। मैले भनिहालेँ चन्द्रेलाई म सम्झाउँछु, चन्द्रे आएपछि कान्छु त्यता जान्छ। अहिले तिमीले जे सोच्यौ एउटा ठुली हुनुको नाताले कान्छीभन्दा तिमी ठुली, आफ्नो जिम्मेवारी बुझ्यौ, उता जान्छु भन्यौ, ल ठिक छ, म खुसी छु।
कहाँ जाने तयारी हो नि? विदेश जानु लागे जस्तो पो छ त।
बाहिरकै तयारी।
कुन देश नि फेरि?
अमेरिका भाउजू।
अमेरिकाले दिन्छ त भिसा?
मेरो दाइले भन्दै थियो, राजु मास्टर दाइले।
राजु मास्टर? राजु मास्टर तपाईँको आफ्नै दाइ हो?
अर्कीपट्टिको आमाको छोरा।
चन्द्रे बाबु, अहिलेसम्म मैले जे जति बोलेँ गल्ती भयो, त्यसको लागि मलाई माफ गरिदिनुहोस् है। राजु मास्टर हजुरको दाइ भन्ने कुरा हामीलाई थाहै भएन। उहाँले आफ्नो बाआमाको लागि यो घर किन्दै हुनुहुन्छ। बैनापट्टा पनि भइसक्यो, पास गर्न मात्रै बाँकी छ।
बुवा आमा भन्नाले
बा त तपाईँको एउटै हुनुभयो, यता जेठी आमालाई होला घर किन्न लागेको।
हजुर।
हजुर बाबु।
गेट लाउनु है।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ।
दिदी,
के भयो आरती?
आज घरमा कोही आएको थिएन?
घरमा छैन कोही पनि। किन, के भएर?
अस्ति बाले हामीलाई 1 लाख रुपियाँ पैसा दिनुभएको थियो।
अनि
त्यो मेरो पेटमा बच्चा छ भन्दाखेरि।
अनि के भयो त?
मुकेशसँग मैले यो पैसा बाले मेरो लागि दिनुभएको हो भनेर राखेको थिएँ।
अनि भयो चाहिँ के?
अहिले त्यो पैसा छैन।
कान्छी, मैले त
दिदी, मैले तपाईँलाई चोर दोष लगाउन खोजेकी होइन, फेरि पनि त्यत्रो पैसा चाहिँ कहाँ गयो त? तर पनि एकचोटि शरीर चेक गऱ्यो भने ढुक्क हुन्छ। यति राति कहाँ जानुहुन्छ? यहीँ बस्नु, मलाई अँध्यारोसँग डर लाग्छ।
तिमीलाई यो अँध्यारोसँग डर लाग्छ कान्छी, तर मलाई त तिमीसँग डर लाग्यो।
सम्पूर्णमा नमस्ते साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो त? भिडियो राम्रो लागेमा एक लाइक पनि गर्न नबिर्सनुहोला। साथै अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। भिडियो मन परेमा एक लाइक पनि गरिदिनुहोस्। साथीहरू, आज तपाईहरुसम्म सकस सिरियलको रिभ्यू लिएर तपाईहरुसम्म उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ होला भन्ने आश लिएको छु। साथीहरू, चन्द्रे भने अहिले विदेश जान्छु, अमेरिका जान्छु भनेर लागि परिरहेको छ। चन्द्रेलाई भने राजु मास्टरले भने भिसा अर्थात् राजु मास्टरले कुरो मिलाइदिइरहेको हुन्छ। जुन चन्द्रे चापा गाउँमा बसेर अहिले चन्द्रे भने चन्द्रेले जुन घरमा बस्थ्यो त्यो घर भने अहिले राजु मास्टरले किनिदिइसकेको छ। आधी पैसा दिइसकेको छ, आधी पैसा बैनामा छ पनि भनेर भनिरहेका छन्। साथीहरू, अहिले त्यो घर दाइले किनेको हो भनेर थाहा पाइसकेपछि चन्द्रे खुसी भएका छन्। अब को बस्छन् होला त त्यो घरमा, बा या जेठी आमा र या बा को बस्छन् होला? साथीहरू, तपाईँहरूलाई के लाग्छ कमेन्ट गरेर बताउनु भन्ने पनि नबिर्सनु होला। साथीहरू, अहिले भने घरबेटीले भने अहिले राजु मास्टरको नाम सुन्न बित्तिकै तर्सिएका छन् र फोनमा कोसँग बोलिन् कुनी अनि तर्सिएर मैले जे जति तपाईँहरूलाई पहिले मैले जे जति भने सबै कुरा बिर्सिएर मलाई माफ गरिदिनु होला पनि भनेर भनेका छन्। साथीहरू, अहिले भने राजु मास्टरसँग कुरा गरिदिएर मलाई यो घरमा बस्ने वातावरण मिलाइदिनु भनेर भनेका छन् घर मुल्कीले, किनकि घर जति सबै राजु मास्टरले किनिदिइसकेका छन्, त्यही भएर केही समयको लागि यो घरमा बस्ने वातावरण मिलाइदिनु पर्यो भनेर भनेका छन्। साथीहरू, अहिले भने पूर्णिमा बाउ पनि गएर बसेका रहेछन्। पूर्णे या के भन्छ चापा गाउँमा बाउ पनि गएर बसेका रहेछन्। साथीहरू, बाउलाई देखिसकेपछि पनि अहिले चन्द्रेले भने बाउलाई आफ्नो घर लिएर जानु खोजिरहेको छ। त्यतिकैमा यो एपिसोड पनि समाप्त हुन्छ। साथीहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा एक लाइक पनि गर्नुहोला। अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला भन्न चाहन्छु। हस्त नमस्ते साथीहरू।